दर्शकवृन्द, यतिखेर हामी म्याक्सवेल कम्प्युटर सप्लायर्स पुतली सडकमा आइसकेका छौँ। साहुजी समीर पनि हुनुहुन्छ। दिउँसोभरि हामी एउटा राम्रो काममा एकदम व्यस्त थियौँ भने अहिले पसलमा आएका छौँ।
हाम्रो पसल पनि यहाँ बन्द भइसकेको छ, तर माथि हाम्रो खुल्लै छ।
बन्द भइसक्यो। ए, माथि खुल्लै छ।
अब माथि जाऊँ सर होइन। लोकेसन चाहिँ कतिजना सोध्नुहुन्छ होइन, ठ्याक्कै हाम्रो लोकेसन चाहिँ यो नेपाल इन्भेस्टमेन्ट ब्याङ्क छ नि, यसको ठ्याक्कै पारिपट्टि रहेछ है guys, Maxell Computer and Suppliers।
Maxwell कम्प्युटर सप्लायर्समा माथि आइसकेका छौँ।
ल अब हाम्रो तलको स्टोर बन्द भयो भने हामी माथि खुल्लै छौँ है मनोज सर।
एसी दिएर धेरै भाइ बहिनी बस्नुहरू के कुन ल्यापटप किन्ने, कस्तो ल्यापटप किन्ने, कति बजेसम्म सस्तो ल्यापटप पाइन्छ, गेमिङ ल्यापटप के हो भनेर धेरैले मेसेज गरिराख्नु भएको थियो। वेब खबरको दर्शकहरूलाई भनिदिनुहोस् कस्तो छ।
अब यसो हेर्नु, मैले अस्ति पनि भनेको थिएँ, फेरि पनि भन्छु, ल्यापटपको प्राइसहरू बढ्नेवाला छ, तर म्याक्सेलले अझै पनि बढाएको छैन।
हजुर।
तर अबको जुन यो भिडियो हालिसकेपछि जहाँसम्म मलाई 10 दिनभित्रसम्म प्राइसहरू बढ्नेवाला छ, त्यही भएर अब चाहिँ ढिलो गरेर काम छैन। म्याक्सेलबाट किन्नुपर्छ भन्ने छैन, नेपालमा हुनुहुन्छ अथवा विदेशमा हुनुहुन्छ, जहाँबाट भए पनि किनिहाल्नुहोस्, किनभने अब वर्ल्ड वाइडै ल्यापटपको प्राइसहरू बढ्नेवाला छ।
हजुर।
प्लस हामीले एसी
यता बढेको छ कि छैन एससीको विद्यार्थीहरूको लागि प्राइस बढाएको छ छैन ल्यापटप?
अब यसो हेर्नु, प्राइस तपाईँको नेपालमा पनि प्राइस जस्तो बढिसकेको छ, तर पनि हामीसँग पुरानो स्टक भएको कारणले गर्दाखेरि, जस्तो कि हामीले प्राइस बढ्नुभन्दा पहिले नै ल्यापटपहरू किनेर स्टकमा गरिसकेपछि हो, त्यो चाहिँ हामीले प्राइसहरू बढाएको छैनौँ।
हो।
त्यही भएर तपाईँलाई ल्यापटप चाहियो भने म्याक्सेलमा पनि आउनु सक्नुभयो, होइन भने पनि सस्तो कसैले दिएको छ भने त्यहाँबाट पनि लिँदा हुन्छ। कति पसलले मेरैमा आउनु भन्छ, तर म त्यस्तो भन्दिनँ।
जहाँ सस्तो राम्रो छ त्यहाँ।
जहाँ सस्तो राम्रो पाउँछ त्यहाँबाट किन्नु होला। प्लस ल्यापटप किन्दाखेरि
होइन, म्याक्सवेलमै किन्दाको फाइदा चाहिँ के हुन्छ विद्यार्थी भाइ बहिनीहरूलाई?
म्याक्सेलमा किन्दाको फाइदा तपाईँको यति हो, तपाईँले ल्यापटपको बारेमा जिरो नलेज छ भने म्याक्सेलले तपाईँको कामको लागि कुन ल्यापटप 5-6 वर्षलाई ढुक्क हुन्छ त्यो प्रोभाइड गराउँछ।
हजुर।
म्याक्सेलले सकेसम्म ग्राफिक्स भएको एक्सपान्डेबल ल्यापटपहरू लिनुहोस्, बजेट छ भने सजेस्ट गर्छ। म्याक्सेलले बेच्नुभन्दा पनि बेचिसकेपछि सकेसम्म पछि के समस्या नआओस् भन्ने हाम्रो आश हुन्छ, त्यो पनि इनकेस आइदियो भने कसरी छिटो त्यसलाई समस्या सल्भ गर्न सकिन्छ त्यसमा विश्वास गर्छ। प्लस अहिले अवस्थामा तपाईँको अब एसईसी दिइसकेपछि प्रायः जसो कम्प्युटर साइन्स पढ्नेहरूको ट्रेन्डिङ चलिरहेको हुन्छ होइन। हो, कम्प्युटर साइन्स पढ्दाखेरि कस्तो खालको ल्यापटप किन्ने त? हो, कम्प्युटर साइन्स पढ्नेहरूले चाहिँ मिनिममै 70देखि 80सम्मको बिचमा किन्नै पर्छ, किनभने हामीलाई 16 जिबी ऱ्याम चाहिन्छ। कतिजनाले हेर्छु म 50,000 लिएर आउँछ, भन्छ म प्रोग्रामिङहरू कोडिङहरू गर्छु। हो, 50,000 छ भने बरु ल्यापटप अहिले नकिन्नु, किनभने त्यो भएको पैसा पनि सकिन्छ, तपाईँको काम पनि हुँदैन। हो, कम्प्युटर साइन्स पढ्नलाई मिनिममै 80,000सम्मको किन्नै पर्छ, त्यहाँभन्दा मुनिको किनेर काम